Hey, let's begin. Recording सुरु भयो? यस। सो फर्स्ट क्लास त्यस्तो राम्रो गएन, किनभने त्यसमा अब जहिले पनि सुरु गर्दाखेरि चाहिँ धेरै डिफिकल्टीहरू आउँदैछ र म चाहन्छु यो प्रिपरेसन म सँगसँगै तपाईँहरू पनि जानु होला, किनभने एज ए एसपाइरेन्ट के के कुरा दिमागमा चलिरहेछ र के के कुरा भ्यायो भ्याएन भन्ने कुरा पनि जर्नी म तपाईँहरूसँग सेयर गरिरहेको छु। र don't think this class as a कि कसैले पढाइरहेछ भन्ने होइन, मैले आफ्नो रिभिजन गरिरहेको छु र मैले रिभिजन गर्दाखेरि I have very good communication skills. त्यो कुरालाई एउटा लेभरेज गरौँ न, ताकि अरूलाई नि केही केही फाइदा होस्। कन्भर्सेसन हुँदै गर्दाखेरि पनि धेरै कुराहरू सिक्न सकिन्छ नि त। सो त्यही भएर बनाएको video. Please please, not for commercial use, not for professional use, केही पनि होइन, जस्ट रिभिजन गर्दैछु, त्यसलाई अलिकता अडियो भिडियो मार्फत चाहिँ सारेको। अब मेरो इक्जामको पनि अब एक महिना जति बाँकी छ। भोलि चाहिँ नासुको भ्याकेन्सी आउँछ। धेरै भ्याकेन्सी भयो भने I think of मोफा नासुको, बट छैन, थोरै भयो भने चाहिँ सोच्दिनँ। ल सुरु गरौँ त, let's start यो। सो आजको टपिक छ political and administrative structure of governance. Political and administrative structure of governance बुझ्नुभन्दा पहिला स्ट्रक्चर अफ गभर्नेन्स के हो पहिला त्यो बुझौँ। स्ट्रक्चर अफ गभर्नेन्स भनेको पहिला अब स्टेट चलाउनको लागि डिफ्रेन्ट गभर्मेन्ट युनिट बनेको हुन्छ, डिफ्रेन्ट इकाइ भनौँ न बनेको हुन्छ, सरकारी निकाय बनेको हुन्छ, साथसाथै पार्लियामेन्ट्री कमिटी हुन्छ, मिनिस्टर हुन्छ, भेरियस स्ट्रक्चर अफ गभर्मेन्ट हुन्छ। त्यो के को लागि हो? स्टेट चलाउनको लागि, अपरेसन अफ स्टेट मेकानिजमको लागि। र त्यही अपरेसन भनेकै स्ट्रक्चर अफ गभर्नेन्स हो। So take it like this way. हाम्रो बडीमा अब जसरी श्वास लिनको लागि चाहिँ हाम्रो के भन्छ लङ्सको रोल हुन्छ नि त। श्वास भनेको गभर्नेन्सको प्रोसेस हो, त्यो एउटा मेकानिजम, एब्स्ट्र्याक्ट कुरा हो, that's not a real thing. And त्यसको लागि रिब केज हुन्छ, त्यसको लागि मस्कुलर सिस्टम हुन्छ, त्यसको लागि स्केलेटल सिस्टम हुन्छ, that is the structure है। अब त्यहाँ चाहिँ it outlines, अब स्ट्रक्चर अफ गभर्नेन्समा it outlines the rules, responsibility and relationship of governing body management भयो। र त्यसलाई हामीले दुईवटा फर्दर भागमा बाँड्न सक्छौँ, पोलिटिकल एन्ड एडमिनिस्ट्रेटिभ स्ट्रक्चर। हामी छुट्टा छुट्टै तिनीहरूको डिटेल पढ्छौँ, but before starting the detail यिनीहरूको बिचको डिफरेन्स के छ त्यो बुझौँ। पोलिटिकल स्ट्रक्चर भनेको के छ? पोलिटिकल स्ट्रक्चरमा धेरै कुराहरू पर्छ। Don't political structure मान्छे भन्दाखेरि मान्छेको लाग्छ नेता समथिङ, राजनेता मन्त्रीहरू पर्छ र एडमिनिस्ट्रेटिभ भनेको ब्युरोक्रेट्स भयो। To some extent they are good, but अलिकता ब्रोड कन्सेप्ट हो पोलिटिकल स्ट्रक्चर पनि। पोलिटिकल स्ट्रक्चरको मतलब के हो? वाइ तिनीहरूले चाहिँ पोलिसी बनाउँछ, लज बनाउँछ, फर्मुलेसन बनाउँछ, एउटा स्ट्यान्डर्ड सेट गर्छ र एडमिनिस्ट्रेटिभ स्ट्रक्चरले तिनीहरूको इम्प्लिमेन्टेसन गर्छ। इम्प्लिमेन्टेसन भइरहेछ कि छैन तिनीहरूको मोनिटरिङ एन्ड इभ्यालुएसन गर्छ त्यही पोलिसिजहरूको है। सो डिफरेन्स लेख्दाखेरि you can take example of त्यो कुरा के भन्छ नेता र के भन्छ सरकारी निकायको कर्मचारी। पोलिटिकल स्ट्रक्चर टेम्पोररी हुन्छ र यो चाहिँ पर्मानेन्ट हुन्छ। टेम्पोररी इन the sense कि आजको एउटा देशको पोलिटिकल ल्यान्डस्केप एउटा डाइरेक्सन छ, भोलि अर्को हुनसक्छ, बट एडमिनिस्ट्रेटिभ स्ट्रक्चर त्यस्तो हुँदैन, they are constant throughout. अब जसरी पृथ्वीनारायण शाहको पालादेखि नै जैसी कोठा थियो, जैसी कोठा वाज बडी फोर तिब्बतसँगको रिलेसनको लागि चाहिँ जैसी कोठा थियो र डिफ्रेन्ट डिफ्रेन्ट भीमसेन थापाको बेलामा चाहिँ मुन्सी खाना बन्दै गयो र यस्तै यस्तै विकास हुँदै गयो। त्यति बेलादेखि अहिलेसम्म देशमा पोलिटिकल स्ट्रक्चर एकदम चेन्ज भयो नि त। सुरुमा चाहिँ एकदम राणा शासन भयो, त्यसपछि चाहिँ अलि दिन चाहिँ अन्तरिम डेमोक्रेसी भयो 17सम्म, त्यसपछि कन्स्टिट्युसनल एब्सोल्युट मोनार्की पनि भन्न मिल्छ, त्यसपछि चाहिँ डेमोक्रेटिक भयो, मल्टिपार्टी डेमोक्रेटिक 2063 पछि फेडरल रिपब्लिक भयो। So throughout the time change भइरहेछ, बट जुन एडमिनिस्ट्रेटिभ चलिरहेछ त्यो चलि नै रहन्छ, कन्सटेन्टै हुन्छ। भोलिको दिनमा अब देशमा राजा आए पनि जुन सर्भिस डेलिभरी मेकानिजम हुन्छ त्यस्ताको त्यस्तै हुन्छ। र तिनीहरूको चाहिँ जसरी यो वर्क कसरी इलेक्टेड हुन्छ, vote of public, official working in political structure are elected by vote of public, यिनीहरू चाहिँ लोकसेवा मेरिट कम्पिटिसनबाट हुन्छ।
र तिनीहरूको जुन डाइरेक्टेड हुन्छ फिलोसफी, पोलिटिकल फिलोसफी आइडियोलोजीसँग डाइरेक्टेड हुन्छ। यिनीहरू चाहिँ लज, प्रोफेसनल इथिक्स, प्रोफेसनलिजम यो कुराहरू चाहिँ हुन्छ है। सो अर्को कुरा चाहिँ अब यिनीहरूको क्राइटेरिया कसरी, अब पोलिटिक देशको एडमिनिस्ट्रेटिभ स्ट्रक्चर राम्रो छ कि छैन भन्ने के के कुरामा डिपेन्ड गर्छ भने बेसिक छ, धेरै कुराहरू छ इन्डिकेटर जुन हामीले फर्स्ट च्याप्टरमा पढेको थियो, बट एउटा सर्टेन इन्डिकेटर के छ, क्वालिटी कस्तो छ, इनोभेटिभ कतिको छ, प्रोडक्टिभिटी, सिटिजन कतिको सेटिस्फाइड छ, यिनीहरूको क्राइटेरिया भनेको कतिको डेमोक्रेटिक वेमा they are leading the country, कतिको लेजिटिमेट छ, वैधानिक छ कि छैन। अब कुनै मानौँ न भोलिको दिन जसरी अफगानिस्तानकै केसमा बेलिजरेन्ट ग्रुप भनौँ, त्यो तालिबानहरूले चाहिँ क्याप्चर गरेको छ, so they are not legitimate, त्यसले गर्दा चाहिँ त्यो गभर्मेन्टलाई युएनले रिकगनाइज गरिरहेको छैन। अनि यिनीहरूको participation, rule of law, consensus, equity भयो, यिनीहरू प्रिन्सिपलमा बेस्ड हुन्छ, त्यो तपाईँ आफै पढ्न सक्नुहुन्छ। यो डिफ्रेन्स भने अब त्यसपछि हामी अलिकति डिटेलै पढ्छौँ यो बारेमा, किनभने यसबाट धेरै जस्तो क्वेसन आएकै हुन्छ। अब पोलिटिकल स्ट्रक्चर भनेको के छ कि कुनै पनि कन्ट्रीको पोलिटिकल ल्यान्डस्केप कसरी फर्म भइरहेको छ। अब it can consist of institution, policy, mechanism, जसले के गर्छ, पोलिसी बनाउँछ, ल बनाउँछ, स्टेट अपरेसन र म्यानेजमेन्टको लागि ल बनाउँछ, या भन्नुपर्दा त्यो देशको पोलिटिकल ल्यान्डस्केप के भन्छ, कन्स्टिट्युट गर्छ। अब यसमा के के कुरा पढ्न सक्छ, स्ट्रक्चर अफ स्टेट। अब स्ट्रक्चर अफ स्टेटमा हाम्रो देश अब सङ्घीय भइसक्यो, तीन तहमा सरकार छ। फर्म्स अफ गभर्मेन्ट, अब फर्म्स अफ गभर्मेन्टमा अब प्रेसिडेन्सियल हुनसक्छ, डेमोक्रेटिक हुनसक्छ, डेमोक्रेटिक पार्लियामेन्ट्री हुनसक्छ। हाम्रो त सेकेन्ड भयो डिभिजन अफ पावर, तिनवटै तहमा चाहिँ कसको कति अधिकार छ त्यो कन्स्टिट्युसनबाट गाइडेड हुन्छ। सो मेजर कुरा पोलिटिकल स्ट्रक्चरमा होइन, कन्स्टिट्युसनले डिटरमाइन गर्छ पावर कसरी डिभाइड हुन्छ, या भन्नुपर्दा the political structure is mainly shaped by the constitution. However administrative structure अलिकति लबाट बढी गाइडेड छ। हुन त कन्स्टिट्युसन फाउन्डेसन फ्रेमवर्क हो नै, बट लबाट धेरै गाइडेड छ। अब कुनै कर्मचारीले के गर्नुपर्छ गर्नु पर्दैन भने त्यो सिभिल सर्भिस एक्ट 2049 भयो। त्यसपछि सरकारी निकाय कसरी काम गर्छ त्यसको लागि गुड गभर्नेन्स भयो, लोकल गभर्मेन्ट अपरेसन एक्ट 2074 भयो। त्यसपछि चाहिँ खरिद बिक्री कसरी गर्ने भनेपछि पब्लिक प्रोक्युरमेन्ट एक्ट भयो। So administrative structure are more guided with law है धेरै, तर यिनीहरू चाहिँ सोल्ली कन्स्टिट्युसन। अब देशको स्ट्रक्चर कस्तो हुन्छ सायद आर्टिकल 74 मा छ। सो अब क्लासिफिकेसन, अब पोलिटिकल स्ट्रक्चरको दुईवटा क्लासिफिकेसन छ, एउटा स्ट्रक्चर अफ गभर्नेन्स स्टेट, अर्को चाहिँ फर्म अफ गभर्नेन्स। अब स्ट्रक्चर स्टेट भनेपछि राज्यको संरचनाको आधारमा चाहिँ युनिटरी भयो र फेडरल भयो। युनिटरी भनेपछि सङ्घीय, सरी सङ्घीय भन्छ होइन, सङ्घीय त फेडरल भयो, युनिटरी भनेपछि एकीकृत भन्छ सायद, लेट what ever. Unitary भनेको चाहिँ जहाँ सेन्ट्रलाइज्ड गभर्नेन्स भइरहेछ, टपदेखि डाउन गइरहेछ, केही प्लानिङ गर्नु पऱ्यो भने टपसँगै अथोरिटी लिनुपर्ने हो, टपले मात्र पर्मिसन दिनु पर्ने हो। तिमी त नभनौँ, तपाईँहरूले चाहिँ अब कुनै ठाउँमा अब पहिलेकै कुरा भनौँ न, कन्स्टिट्युसन लागु नहुँदा पहिला कस्तो थियो, हाम्रो युनिटरी थियो नि त, केही कुरा गर्नु पर्यो सेन्ट्रलबाट छ। अब चाहिँ लोकल लेभल, मतलब त्यो लोकल लेभलसँग आफैमा अधिकार छ, त्यो अब हामी डिटेल पढ्छ, फेडरल गभर्नेन्स सिस्टममा डिटेल पढ्छौँ। सो अब युनिटरी गभर्नेन्सको बारेमा पढौँ। सो पोलिटिकल स्ट्रक्चरमा के के कुरा छ, मैले अघि पनि भने, पोलिटिकल don't think of नेता एन्ड मन्त्री है, त्यो धेरै कुरा आउँछ। हाम्रो स्टेटको फर्मेसन कस्तो छ, युनिटरी हो कि फेडरल हो, त्यसपछि गभर्निङ फर्म अफ गभर्मेन्ट पनि भन्यो, प्रेसिडेन्सियल र पार्लियामेन्ट्री। त्यसपछि हाम्रो जुन तिनवटा अर्गेनहरू छ तिनीहरूको बिचमा पावर डिस्ट्रिब्युसन कतिको छ, एक्जिक्युटिभ, लेजिस्लेटिभ, जुडिसियरीको बिचको पावर डिस्ट्रिब्युसन कति छ, त्यसपछि इलेक्सन मेकानिजम कस्तो छ, सबै कुरा आउँछ है। Don't think that just नेता are the political structure, again reminder. र पोलिटिकल पार्टी भयो कस्तो छ, तिनीहरू पोलिटिकल पार्टी हुनको लागि के के कुराहरू क्राइटेरिया हुनु पर्यो, जसरी हाम्रोमा इन्क्लुसिभ हुनु पर्यो, अन्त प्रोपोर्सनलमा पनि इन्क्लुसिभ हुनु पर्यो इलेक्सनमा। अब पार्टी धेरै पार्टी राख्ने कि सिङ्गल पार्टी राख्ने कि मल्टी पार्टी राख्ने भन्ने कुरा आउँछ। ओके, फर्म्स अफ, अब अर्को कुरा छ फर्म्स अफ स्ट्रक्चर अफ स्टेटमा हामी चाहिँ युनिटरी गभर्नेन्स सिस्टम र फेडरल गभर्नेन्स सिस्टमको कुरा गर्छौँ। सो युनिटरीमा के हुन्छ, युनिटरीमा भनेपछि क्षेत्र अधिकार, एक्सर्साइज अफ जुन सभरेन्टीको कुरा भयो, स्टेट पावर भयो, यिनीहरू कसले गर्छ, सेन्टरले गर्छ। जहाँ sovereignty, authority and governing power कोसँग हुन्छ, सेन्ट्रल गभर्मेन्टसँग हुन्छ। र अब त्यो अब रिजनल र लोकल बडिजहरूलाई जसरी भिडिसी भयो, नगरपालिका भयो, त्यतिखेर अब डेभलपमेन्ट रिजन थियो, तिनीहरूले कसरी तिनीहरूलाई लिमिटेड पावर दिन्थ्यो, तिमी यो काम गर बट मेन पावर चाहिँ मैले राख्छु। अब एउटै गभर्मेन्टले अब throughout the country same policy apply गर्यो। अब अहिलेको केसमा कस्तो छ, लोकल लेभल अन्तर्गत चाहिँ अब फोहोर व्यवस्थापनको जसरी सलिड वेस्ट म्यानेजमेन्ट एक्ट 2068 छ, 68 हो सायद। अब फोहोर व्यवस्थापन हरेक नगरपालिकाले आफ्नो आफ्नो हिसाबले गर्छ, या लोकल ट्याक्सै उठाउनु पर्यो भने चाहिँ हरेक प्रदेशमा हरेक नगरपालिकामा आफ्नो नियम छ नि त, त्यहाँ युनिफर्म हुँदैन। तर युनिट्रीमा के हुन्छ, एउटै नियम कानुन पोलिसी स्ट्यान्डर्ड्स सबै throughout the country similar apply हुन्छ। र यो कस्तोको लागि राम्रो हो, यो कस्तोको लागि, नेपालको लागि चाहिँ राम्रो हो कि खासमा स्मल स्टेट नेसनहरूको लागि चाहिँ राम्रो हो। अब तिमीलाई क्वेसन सोध्न सक्छ, सरी मैले तिमी नै भने, I don't know who you are, but I know धेरैजना मभन्दा सिनियर हुनुहुन्छ होला, बट let's assume कि तपाईँहरू मेरो साथी हुनुहुन्छ। ओके, सो मान तिमीलाई मैले यस्तो अब तिमी भन्नुको अर्थ के छ, किनभने I feel more confident र धेरै जस्तो कन्भर्सेसन जस्तो भयो यस भनेर चाहिँ मैले तिमी वर्ड युज गर्छु। Just take it as a just फ्रेन्डले भनिरहेको छ, फ्रेन्डले एक्सप्लेन गरिरहेको छ यो कुराहरू, त्यही भएर। ओके, अब यो नेपालमा सोध्यो तिमीहरूले कि जस्ट फेडरल, नेपालमा फेडरल राम्रो कि युनिटरी राम्रो, किनभने unitary is good for small state, federal त लार्जर स्टेट इन्डिया भयो, युनाइटेड स्टेट्स भयो, डिफ्रेन्ट डिफ्रेन्ट ठुल्ठुलो स्टेट्सहरूको लागि फेडरल राम्रो छ। सो नेपालमा दुवै फेडरल राम्रो हुन्छ, दुईवटा एस्पेक्टले म भन्छु फेडरल चाहिँ राम्रो गर्नु पऱ्यो। एउटा चाहिँ तपाईँले एन्सर लेख्दाखेरि चाहिँ म फेरि कन्फ्युज हुन्छ त, ल whatever, let's not focus over that. एउटा चाहिँ एन्सर लेख्दाखेरि कन्ट्रीको एक्जिस्टिङ स्टेट के छ त्यसको एगेन्स्टमा नजाने, एकदम त्यहाँ भन्ने होइन कि अब अहिले फेडरल छ, फेडरल हुँदाखेरि चाहिँ युनिटरी राम्रो हुन्थ्यो, त्यस्तो गर्नु हुँदैन। That gives a negative sense. 2066 2065तिर यो क्वेसन सोधेको भए त्यतिखेर युनिट्रीको वाहवाही गर्थ्यौँ, तर अहिले चाहिँ नगर्ने, जे स्टेट छ त्यसलाई जस्टिफाई गर्ने। अर्को कुरा के छ, यो त खेर साइकोलोजिकल एस्पेक्ट भयो। अर्को कुरा के छ कि हाम्रो कन्ट्री एकदम डाइभर्सिटी छ। अब डाइभर्सिटी एकदमै धेरै छ कि, एकदमै धेरै छ। त्यसले गर्दा चाहिँ युनिटरी गभर्मेन्टले हरेक निडलाई पुरा गर्न सक्दैन। त्यही भएर चाहिँ डाइभर्सिटीलाई एक्नोलेज गर्नको लागि चाहिँ यो प्रदेशहरू डिफ्रेन्ट तहहरू बनाइएको हो। Okay, suitable for smaller territory, few cultural difference. हाम्रो त कल्चरल डिफ्रेन्स धेरै छ नि त, र strong sense of nationality and it is prevalent. त्यो कुरा भयो युनिट्रीको लागि, सङ्घीयको लागि। अब यसको स्ट्रेन्थहरू के के छ? स्ट्रेन्थहरू अब सबभन्दा पहिला त अब पोलिसी, लिगल स्ट्यान्डर्ड्सहरू सबै through out the country same हुने भयो र सेन्ट्रल गभर्मेन्ट पावरफुल हुने भयो। र यसले गर्दा के पनि हुन्छ कि जुन युनिफर्म पोलिसीले गर्दाखेरि मान्छेहरूलाई त्यो पोलिसीहरूको बारेमा चाहिँ इजी राम्रो ज्ञान हुन्छ, different conflict of interest arise हुँदैन र नेसनल युनिटी अब प्रवर्धन हुने भयो। फेडरलिजममा के पनि एउटा प्रब्लम छ, जसरी रिसेन्टमा एनपिएल भयो, डिफ्रेन्ट हरेक मान्छेले आफ्नो आफ्नो त्यो सपोर्ट गरिरहेछ नि त उनीहरू। That's not a exact example, त्यही पनि म जस्ट एउटा रेलेभेन्ट इक्जाम्पल। अब कोशी प्रदेशको मान्छेले कोशी विराटनगर किङलाई त्यो गर्यो, मधेस प्रदेशको आफ्नै छ, चितवन नाइनो आफ्नै छ। त्यसले गर्दा अब यो जस्ट एउटा गेममा त्यो लेभलको पनि देखिएको छ नि त सर्टेन लेभलमा, I'm not talking धेरै भए होइन, बट अब जसरी अस्ति नै कोशी प्रदेशलाई किराँत प्रदेशमा चाहिँ किराँत प्रदेशको नामकरण गर्नुपर्छ भन्ने चाहिँ धारणा थियो। सो त्यसले गर्दा चाहिँ अलिकता प्रब्लम आउँछ कि एउटै नेसनमा भयो भने चाहिँ एउटै त्यो भने अलिकति ल एउटै कन्ट्री हो, सोल गभर्मेन्टले नै डिसाइड गर्ने, हामीले के गर्न सक्दैनौँ त्यो हुन्छ। तर धेरै मान्छेलाई अधिकार दियो भने they think that I am now the government, र डिफ्रेन्ट गभर्मेन्ट इन्टिटिजहरूको बिचमा कोअर्डिनेसन हुन्छ, किनभने एउटा हायरार्की त बनाएको छ नि त, टपले जे भन्यो तलले मान्नै पर्यो। तर फेडरलिजममा यो कुरा डिफ्रेन्स छ। फेडरलिजममा के छ कि सङ्घीय सरकारहरू छ नि, लोकल बडीहरू छ, इफ त्यसको क्षेत्र अधिकारमा पर्यो त्यो कुरा, त्यहाँ फेरि सङ्घको पनि केही चल्दैन। Let's be very clear. अब वेस्ट म्यानेजमेन्ट भयो काठमाडौँ नगरपालिकाको, महानगरपालिकाको वेस्ट म्यानेजमेन्ट काठमाडौँ महानगरपालिकाको अन्तर्गत छ भने सङ्घीय सरकारले पनि केही गर्न सक्दैन। त्यसले गर्दा चाहिँ कोअर्डिनेसनहरू अलिकता तलमाथि हुनसक्छ है फेडरलिजममा, र डिसिजन मेकिङ पनि इजी छ। बट यत्तिकै राम्रो थियो भने should we imply unitary throughout the nation? Definitely not. किन? किनभने एकदम डाइभर्स कल्चर छ, जियोग्राफी डिफिकल्ट छ, इथनिक ग्रुपहरू छ, अनि त्यसमा चाहिँ एउटै पोलिसीले समेट्न सक्दैन। फर इक्जाम्पल, नेपालमा चाहिँ धेरै जातिहरू छ, सबैको अब ती लोसारको बिदा दियो, हुन त लोसार नेसनल त्यो नै हो, लोसार, सोनाम लोसार, ओके। अब भोलिको दिनमा यसरी सबै फेस्टिभलको बिदा दियो भने के प्रब्लम आउँछ कि पुरा नेपालै बन्द छ। दसैँको लागि बिदा दियो भने चाहिँ अब भोलिको दिनमा सब अरूको पनि भन्छ कि मेरो लागि पनि बिदा दिनुपर्छ। भोलि छठको लागि बिदा दियो भने अरू कुनै अर्को कास्टले भन्छ कि मेरो लागि पनि बिदा दिनु पर्यो। सो एउटा प्रब्लम आउँछ क्या। र हरेक कुरा सेन्टरमै जानु पर्यो भने चाहिँ सिटिजनहरूको बिचमा चाहिँ के हुन्छ भन्दाखेरि ग्याप बढ्दै जान्छ। अहिले के छ कि मान्छे people are principle of subsidiarity छ कि फेडरलिजममा। सब्सिडारिटी भनेको the theory applies that the service are provided to the people as close as much possible. केही बनाउनु पर्यो भने चाहिँ जति नजिकको त्यहाँ नजिकको गभर्मेन्ट बडीसँग बनाउन सकिन्छ। अब चाहिँ धेरै कुराहरू चाहिँ राइट, अब ट्याक्सकै कुरा भयो, त्यो के भइरहेछ भन्दाखेरि अब मलाई लोकल ट्याक्स कलेक्ट गर्नु पऱ्यो, मैले एडभर्टाइजमेन्ट गर्नु पऱ्यो भने चाहिँ प्रदेश र त्यसमा छ, प्रदेश र स्थानीयमा छ। सो मैले सङ्घको लागि दौड्नु परेन, यिनीहरूले नै डिसाइड गर्ने हो कि यहाँ कतिको ट्याक्स लाउँदा ठिक होला। सङ्घले लगाएको भए के हुन्छ कि सबै ठाउँको एउटै रेट लाउनु पर्थ्यो, प्रिन्सिपल अफ त्यहाँ त लाउन मिल्यो नि, काठमाडौँ जिल्लाको यति, यसको जिल्लाको यति भनेर लाउन मिल्थेन। त्यसले गर्दा के हुन्थ्यो, कुनै जसरी काठमाडौँमा चाहिँ अब 100 रुपियाँको मानौँ न एडभर्टिजमेन्ट ट्याक्स चाहिँ 100 रुपियाँ लाग्यो भने त्यसले गर्दा के प्रब्लम आउँछ कि काठमाडौँको लागि त 100 रुपियाँ सस्तो हो, तर त्यो मनाङ मुस्ताङको लागि 100 रुपियाँ धेरै महँगो हो। र इन्क्लुसिभ र ब्यालेन्स डेभलपमेन्ट हुँदैन र सारा वर्कलोड सेन्ट्रल गभर्मेन्टमा पर्न जान्छ, जसले गर्दा स्लो हुन जान्छ। अब यहाँ यसको स्ट्रेन्थ यसको विकनेस हुन्छ, यसको विकनेस यसको स्ट्रेन्थ हुन्छ, त्यति बुझ्यो। अब धेरै चाहिँ मैले एक्सप्लेन गर्न परेन। फेडरल गभर्नेन्सको भनेपछि सभरेन्टी र state power two or two more than two level of गभर्मेन्टमा आउनु, मिनिमम 2 हुनु पऱ्यो र म्याक्सिमम् जति पनि हुनसक्छ, 3 4 5 जति पनि हुनसक्छ, but 3 is standard practice. And the principle of coexistence, सह अस्तित्व र सहकार्य। It is based on the principle of shared rule, कि सबैले मिलेर जसको जे भागमा जे काम छ तपाईँले त्यो क्षेत्र अधिकारमा तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँहरूलाई हामीले रोकटोक गर्दैनौँ, अनलेस अन्टिल तपाईँ राम्रो गरिराख्नु भएको छ, we won't interfere in your work. र it is the best example of decentralized government. Each government is totally independent within its own sphere. मैले अघि पनि भने यो कुरा। State opting for this governance system tend to have high degree of ethnic and cultural diversity and territorial vastness. यही कुराको जुन यो कुराको चाहिँ पोजिटिभ भयो। र ओके, पोजिटिभ स्ट्रेन्थ विकनेस तपाईँहरूले आफै सोच्न सक्नुहुन्छ, धेरै चाहिँ दिमाग लाउनु परेन, बट दुई तिनवटा कुरा चाहिँ ध्यान दिनु पऱ्यो कि फेडरलिजम, कुनै पनि देश फेडरलिजममा गइरहेछ भने के के कुरा ध्यान दिनु पऱ्यो। एभाइलेबिलिटी अफ रिसोर्सेस, त्यो कुनै तह बाँड्दाखेरि यसरी नबाँड्ने कि कुनै एउटा स्टेट, कुनै एउटा के भन्छ प्रोभिन्स एकदमै धेरै त्यो भयो होस् के भन्छ एकदम रिच होस्, अर्को चाहिँ एकदम गरिब होस्, या एकदम कुनैलाई एक्सेस रिसोर्स होस्, एउटासँग रिसोर्स चाहिँ नहोस्। Federalism is cost effective in itself. फाइदा धेरै छ, त्यहाँबाट लेभरेज धेरै कुरा गर्न सकिन्छ, त्यहाँबाट आउटपुट आउने हो धेरै, बट कस्ट इफेक्टिभ छैन कि त्यो धेरै महँगो पर्न जान्छ, त्यो कुरा पनि ध्यान दिनु पर्यो। र पोलिटिकली फिजिबल छ कि छैन त्यतिलाई अब 2075 कर्मचारी समायोजन एक्ट भन्छ, त्यतिखेर बनाएको थियो कि जो सुब्बामा छ सङ्घमा तिनीहरूले अब स्थानीयमा गयो भने तिनीहरूलाई अधिकृतको पोस्ट दिने हो। सो डिफ्रेन्ट प्रब्लम आउँछ कि एडमिनिस्ट्रेटिभ फिजिबिलिटी छ कि छैन। अहिले पनि प्रब्लम हेर्नु, नेपालको स्थानीयता मान्छे छैन, राखे पनि करारमा राख्न परिरहेछ, त्यस्तो केसेसहरू छ। अब सिटिजनको आफ्नो डिजायर छ कि छैन त्यो पनि एउटा ध्यान दिनु पर्यो। यो होइन कि अब गभर्मेन्टले मात्र एप्लाई गरेर भएन, सिटिजनको कति निड छ कि छैन, लोकल अब जतिखेर डिफ्रेन्ट डिफ्रेन्ट त्यो बनायो, डिफ्रेन्ट तह बनायो, सो सेन्ट्रल बनायो, फेडरल बनायो भने सबैसँग सेल्फ गभर्नेन्सको लागि रिसोर्सेस छ कि छैन, डिभिजन अफ रिसोर्सेस भएको छ कि छैन, त्यो कुराहरू छ। स्ट्रेन्थ विकनेस मैले भनेन, तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ।
अनि फेडरलिजमको जुन मेथड चाहिँ दुईवटा छ, एउटा चाहिँ एग्रिगेसन कमिङ टुगेदर, अर्को चाहिँ डिसएग्रिगेसन होल्डिङ टुगेदर। एग्रिगेसन भनेको कस्तो हुन्छ कि जसरी अब युनाइटेड स्टेटमा 52वटा स्टेट छ I guess, सबै स्टेटहरू मिलेर भन्छ कि ल रादर देन छुट्टा छुट्टै त्यो गर्नुभन्दा पनि सबै मिलेर योहरू आफ्नो आफ्नो इन्डिपेन्डेन्ट स्टेटहरू छ, यिनीहरू भनेर ल हामी एउटा युनाइटेड स्टेट्स हौँ न, जस्तो युनाइटेड किङडम पनि त छ नि त, Scotland, Ireland, Britain, whatever I don't know, चारवटा छ। सबै मिलेर के भन्छ, मिलेर आम र एउटा सेयर्ड आइडेन्टिटीमा काम गरौँ, हामीहरू युनाइटेड स्टेट्स भनेपछि युएस सिटिजन भनेर चिनौँ वर्ल्डमा। So union of sovereign state है, union of sovereign state that decide to pool their sovereignty to for collective benefit like enhance security, economic advantage of global standing. अब कुनै स्टेट होला नि त क्यालिफोर्निया, कुनै स्टेट होला अब अलास्का, सबै मिलेर अब युनाइटेड स्टेट्समा काम गरेपछि के भइरहेछ कि अब यिनीहरूको अब सिक्युरिटी फोर्स चलाउनु पर्यो या एउटा यिनीहरूको बिचमा आफ्नैहरूमा त्यो गर्नु पर्यो भने बेटर हुन्छ। युएस, अस्ट्रेलिया, स्विजरल्यान्ड यिनीहरूमा काम गरिरहेछ। यसको फाइदा के छ कि जुन स्टेटहरू छ अब 52वटा स्टेट, हरेक स्टेटसँग आफ्नो अटोनोमी छ र हरेकको इक्वल स्ट्याटस छ, यिनीहरूसँग आफ्नो कन्स्टिट्युसन पनि हुनसक्छ, आफ्नो रुल अफ ल, आफ्नो रुल एन्ड ल पनि हुनसक्छ। र यहाँ चाहिँ अब के डिसिजन सेन्टरमा लिनु पर्यो भने सेन्टरले डिसिजन लिँदैन के, तलका मान्छेहरूले अब हरेक स्टेटले मिलेर डिसिजन लिन्छ, त्यसपछि बल्ल सेन्टरमा के डिसिजन इन्फोर्स हुन्छ र सबैलाई फेरि युज हुने हो। So bottom up flow of power हुन्छ र स्टेट सोर्स अफ पावरको हुन्छ कन्स्टिट्युएन्ट स्टेट, जो जो मिलेर आएको छ त्यो स्टेटहरू सोर्स अफ पावर भयो, न कि सेन्ट्रल। अब डिसएग्रिगेसन होल्डिङ टुगेदर, जस्तै नेपाल इन्डिया भयो, अब एक्जिस्टिङ स्टेट छ यसलाई नै बाँडिदिउँ, चार भागमा पाँच भागमा जति भागमा बाँडिदिउँ। त्यसले गर्दा के प्रब्लम भइरहेछ, creates fragmentation due to ethnic group. अब सबैको आफ्नो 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 इथनिक जियोग्राफिकल फिचर्स होला, इथनिक फिचर्स होला, तिनीहरूलाई अब ल ठिक छ एउटा होल्डिङ गर्नुभन्दा पनि ल तपाईँ तिमीहरूको आफ्नो आफ्नो क्षेत्र अधिकार छ, तिमीहरू आफ्नो गर, but you all be bounded by a single nation. Central government retain significant authority. नेपालबाटै बाहिर जानु पऱ्यो भने पासपोर्ट स्थानीय तहले दिँदैन नि त, या कुनै प्रदेशले दिँदैन नि त। सो धेरै अथोरिटी मिलिट्री भयो, डिफेन्स भयो, मोनिटरी भयो, सेन्ट्रल गभर्मेन्टसँगै हुन्छ। के डिसिजन लिनु पऱ्यो भने चाहिँ फेडरलिजममा पनि है, फेडरलिजम डज not mean कि अब सबै स्टेट इन्डिपेन्डेन्ट छ, सबै स्टेट इन्डिपेन्डेन्ट छ आफ्नो स्फियरमा, जो अधिकार दिएको छ कन्स्टिट्युसन त्यसभित्र मात्रै इन्डिपेन्डेन्ट छ, अरूमा पनि छैन। फेरि हरेक स्टेटको आफ्नो आफ्नो कन्स्टिट्युसन छैन, ल हुनसक्छ, हरेक प्रदेशको आफ्नो प्रदेश लोकसेवा ऐन आफ्नो हुनसक्छ, बट कन्स्टिट्युसन भनेपछि मेन फाउन्डेसन अफ ल भनेपछि सेमै हुन्छ र सेन्ट्रल गभर्मेन्ट अफकोर्स एउटा डोमिनेन्ट रोल हुन्छ। स्ट्रेन्थहरू हेरौँ न जस्ट सर, पार्टिसिपेसन हुन्छ, युटिलाइजेसन अफ रिसोर्स राम्रो भयो, त्यसपछि इन्क्लुजिभ र ब्यालेन्स डेभलपमेन्ट भयो, लोकल अटोनोमी भयो कि सबैले आफ्नो आफ्नो डिसाइड गर्न पायो, Vertical and horizontal check and balance. Vertical check and balance भनेपछि कसैले अब यसले रङ गर्यो भने प्रदेशले हप्कायो भने तिमीले रङ गर्यो, अब प्रदेशले गर्यो भने माथिबाट हप्कायो। जसरी यहाँबाट केही मिस्टेक गयो फाइनेन्समा, अब डिटिसीले अब भन्छ कि तिमीले कोलेनिकाले भन्छ कि तिमीले यस्तो किन गर्यो, गर्नु नहुने थियो, अझ त्यो भयो भने माथि ओएजीले गर्न जान्छ। हरिजन्टल चेक एन्ड ब्यालेन्स पनि हुन्छ। कस्तो केसमा भन्दाखेरि कुनै तहमा अब भनौँ न एउटा मान्छे छ, not that these are very random example, एउटा मान्छे छ, त्यसले आफ्नो प्रदेश कोशी प्रदेशमा को अगेन्स्टमा केस हाल्यो कि यो कोशी प्रदेशले मेरो जमिन मिच्यो हाल्यो। अब त्यहाँ चाहिँ हुन त केस कहाँ जान्छ, हाइकोर्टमा जान्छ, सुप्रिम सबैको सुप्रिमै जाँदैन नि त, पहिला हाइकोर्टमा जान्छ। हाइकोर्टमा जाँदाखेरि यो प्रदेशको जजले गर्न पाएन, त्यहाँ चाहिँ मधेस बागमती प्रदेशको जजले डिसिजन लिने हो। सो डिफ्रेन्ट छ, हरिजेन्टल चेक एन्ड ब्यालेन्स पनि छ, भर्टिकल चेक एन्ड ब्यालेन्स पनि छ। विकनेस धेरै छ, यहाँको स्ट्रेन्थ यहाँको विकनेस भयो। प्रेसिडेन्सियल गभर्नेन्स सिस्टम जुन युनाइटेड स्टेट्समा छ, नेपालमा छैन, त्यो कुरा भयो बुझौँ। अब डिफ्रेन्ट टाइप्स अफ फेडरलिजम छ, अब धेरै छ, सेन्ट्रिपिटल सेन्ट्रिफ्युगल, त्यहाँतिर हामी जाँदै नजाने, त्योहरू सोद्धा नि सोध्दैन। सो फेडरलिजमको फाइदाहरू त धेरै छ, घाटाहरू पनि धेरै छ। अब कम्पिटिसन हुन थाल्छ नि त, घाटा हुँदाखेरि कस्तो कम्पिटिसन हुन थाल्छ। अब धेरै गभर्मेन्ट छ नि त, एउटै कामको लागि मल्टिपल गभर्मेन्टहरू छ। केही अब फाइनेन्सकै कुरा गर्नु पऱ्यो भने सेन्ट्रलबाट पनि आउँछ, प्रोभिन्सियलबाट पनि छ, लोकलबाट। त्यो मल्टिपल गभर्नेन्सले अब मल्टिपल एकाउन्टेबिलिटी भन्छ। यसलाई पनि सर्ट भन्नु पऱ्यो, यो तिमी यो यस्तो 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 भयो, यस्तो यस्तो भयो। र गभर्नेन्सको एउटा कस्ट बढ्न जान्छ, वर्कको डुप्लिकेसन हुन्छ। एउटै काम चाहिँ एजुकेसनमा स्थानीय तहले पनि इन्भेस्ट गरिरहेछ, उता सङ्घले पनि इन्भेस्ट गरिरहेछ, सायद रिडन्डेन्सी हुनसक्छ। त्यसपछि एक्सपेन्सिभ भयो, मैले भनेकै हो। र लोकल इलाइटले अब लोकल लेभल क्याप्चर गर्न सक्छ। कुनै नगरपालिका छ, त्यहाँको माफियाहरूले क्याप्चर गर्यो भने त्यो त्यसले आफ्नो मनमर्जी गर्छ नि त। So these are the very disadvantage. अब अर्को छ प्रेसिडेन्सियल। प्रेसिडेन्सियलमा a system of government in which executive branch is headed by the president. हाम्रो एक्जिक्युटिभ ब्रान्च के कसले हेड गरिरहेछ? प्राइम मिनिस्टरले। त्यो हेड अफ स्टेट पनि एक्ट गर्छ, हेड अफ गभर्मेन्ट पनि एक्ट गर्छ। सो प्रेसिडेन्ट कसरी चुज हुन्छ? डाइरेक्ट भोटिङबाट। जस्तै रिसेन्ट केसमै ट्रम्प, यस डोनाल्ड ट्रम्प कति 326, 538 थियो, 326, 212, त्यस्तै त्यस्तै, सरी 312, 226, 312 भोट लिएर अब जित्यो। सो प्रेसिडेन्ट डाइरेक्टली इलेक्टेड भइरहेछ। सो त्यसको फाइदा के भइरहेछ? त्यसको फाइदा के छ कि एक्जिक्युटिभ पावर अनडिभाइडेड छ। अब अहिले पार्लियामेन्ट्रीमा के छ, डिफ्रेन्ट पार्टीहरू छ, डिफ्रेन्ट पावर डिभाइडेड छ र त्यसले गर्दा आफ्नो सेक्रेटरी मिनिस्ट्री आफ्नै हिसाबले एपोइन्ट गर्छ। भनेपछि अब जसरी प्रेसिडेन्ट भयो डोनाल्ड ट्रम्प भयो, अब यसले चाहिँ आफ्नो वाटर के भन्छ जल मन्त्रालय आफ्नै सिलेक्ट गर्यो, यसले के भन्छ अर्को ल्यान्ड मिनिस्ट्री यसले सिलेक्ट गर्यो। त्यसले गर्दा के भइरहेछ कि एउटै पावर भयो र त्यसले एउटै मान्छे भयो, त्यसले सिलेक्ट गर्न पायो नि त। डोन्ट फेरि यो नसोच्नु कि अब लेजिस्लेटिभ छुट्टै हुन्छ, लेजिस्लेटिभ छुट्टै छ, एक्जिक्युटिभ छुट्टै छ। Clear separation power between each organ. Legislative आफ्नै सिलेक्ट भएर जान्छ, एक्जिक्युटिभ काम गर्ने भनेपछि यसको आफ्नै हो। President is elected for a fix term, 4, 5, 6 वर्षको लागि हुन्छ। र president has power to veto legislation passed by legislature. अब लेजिस्लेचरहरूले अब मान्छे त्यो मन्त्री त्यहाँ एमएलएहरू भनौँ न, ठ्याक्क बुझिन्छ, कानुन पास गर्न कि देशमा अब डेथ पेनाल्टी राख्नुपर्छ। सो प्रेसिडेन्टसँग त्यति अथोरिटी छ कि they can pass veto legislation र यसले के भन्छ लेजिस्लेचरलाई डिजल्भ गर्न सक्दैन, तर लेजिस्लेचरले चाहिँ प्रेसिडेन्टलाई हटाउन सक्छ। अब अभियोग किन लाग्यो भने चाहिँ हटाउन सक्छ, तर यसले चाहिँ हटाउन सक्दैन। एडभान्टेज छ, एउटा प्रेसिडेन्ट सिलेक्ट गर्यो भने त्यो अननेसेसरीको पोलिटिकल इन्स्टेबिलिटी नेपालमै हेरौँ न, एउटा टेन्युरमा 5-7 वटा सरकार चेन्ज भइसकेको हुन्छ, पोलिटिकल स्टेबिलिटी भयो। त्यसपछि चेक एन्ड ब्यालेन्स क्लियर हुन्छ नि त। यसलाई नि डर छ कि इफ मैले काम गरेन भने यिनीहरूले हटाइदिन सक्छ। अनि प्रेसिडेन्टले अब केही सिचुएसन भयो भने त्यो multiple layer of decision making भएन नि त। अब अहिलेको केसमा के छ, डिसिजन मेकिङ, केही डिसिजन ल्याउनु पऱ्यो भने जसरी एउटा कानुन पास गर्नु पऱ्यो पहिला चाहिँ अब डिफ्रेन्ट लहरू के भन्छ, कसैले मस्यौदा तयार पार्यो, त्यो संसदमा पेस भयो, डिफ्रेन्ट छ, त्यसको हामी पछि पढ्छौँ। एउटा सिम्पल मस्यौदा त्यो तयार पार्यो, संसदमा पेस भयो, त्यसपछि पार्लियामेन्ट्री कमिटी बहस गर्छ, त्यसपछि बल्ल एक्ट हुन्छ। त्यो डिफ्रेन्ट डिसिजन मेकिङको लेयर बढ्दै जान्छ, जसले गर्दा डिले डिसिजन मेकिङ हुनसक्छ। तर प्रेसिडेन्सियलमा त्यस्तो हुँदैन। प्रेसिडेन्सियलमा के भयो, के डिसिजन लिनु पऱ्यो एकदम एज इजी, एकदम फास्ट गर्न सक्छ र इमर्जेन्सी केसेसमा पनि इजिली रियाक्ट गर्न सकिन्छ है। र मिनिस्ट्री र सेक्रेटरीको एपोइन्टमेन्टमा प्रेसिडेन्टको हात हुन्छ, त्यसले गर्दा चाहिँ एकदम राम्रो क्यान्डिडेट चुज हुन सक्छ। र president enjoy greater people's confidence and legitimacy, किनभने अब हाम्रो देशमा नि प्रेसिडेन्ट छ, तर त्यसले मान्छेको कन्फिडेन्स जित्न सकेको छैन। किन? किनभने हामीले चुज गरेको छैन नि त, को प्रेसिडेन्ट हो हामीले चुज गर्न सकेका छैनौँ। चुज कसले गरिरहेको छ? हुन त हामीले नै चुज गरेर इन्डाइरेक्टली, तर they are more chosen by ministers. र यसले गर्दा चाहिँ प्रेसिडेन्ट डाइरेक्टली कसले चुज गरिरहेछ, मान्छेहरूले चुज गरिरहेछ। मान्छेले डाइरेक्ट भोट खसालेको छ कि मलाई यो प्रेसिडेन्ट चाहिएको छ। त्यसले गर्दा President is rightly accountable to the people, but at the same time धेरै फाइदै भयो त भने सबै देशले अपनाउँथ्यो, सेम लजिक छ। डिसएडभान्टेज नि धेरै छ। 6 वर्ष म यहीँबाट डिसएडभान्टेज छ। प्रेसिडेन्ट फ्रिली एपोइन्ट, यहीँ यसकै पोइन्टले अब त्यो गरौँ रादर देन यसमा डिसएडभान्टेज भन्दा पनि president freely appoint and remove secretary. यसले गर्दा के हुन्छ कि प्रेसिडेन्टको नजिकको मान्छेहरूले इजिली पाउने भयो, जसको एफिलिएसन चाहिँ इजिली पाउने भयो। त्यसले गर्दा अर्को छ clear separation of power between each organ. हरेक अर्गनको बिचमा पावरको सेपरेसन छ, तर यसको पनि डिसएडभान्टेज छ। म पानी खान गएको थिएँ। ओके, अब don't think कि मैले जोरले किन बोलिरहेको छैन, टाइम अहिले 10:30 भइरहेछ र मैले अरूलाई डिस्टर्ब गर्न भएन नि त। अर्को कुरा म प्रोफेसनली गरिरहेको छु र कि मैले एकदम बेस्ट गर्नुपर्छ भन्ने पनि छैन नि त। ओके, हामी कहाँ थियौँ? हामी सेकेन्ड पोइन्टमा थियौँ, clear separation of power between each organ. अब यसले के गर्दछ, एक्जिक्युटिभ एउटा छ, लेजिस्लेटिभ अर्को छ, जुडिसियरी अर्को छ। अब म एउटा सिम्पल इक्जाम्पल दिन्छु, त्यसले अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि मान्नु अमेरिकाको कुरा छ, अमेरिकाको एउटा स्टेट, एउटा सिम्पल इक्जाम्पल छ, यो जरुरी छैन सेम हुन पर्छ, पिक्टोरियल रिप्रेजेन्टेसन छ। अमेरिकाको एउटा यहाँ चाहिँ ब्ल्याक पिपल बसिरहेछ, यहाँ चाहिँ व्हाइट पिपल बसिरहेछ। प्रेसिडेन्सियलमा के हुन्छ कि अब डिफ्रेन्ट स्टेट्सहरूले प्रेसिडेन्ट चुज गर्ने भयो र धेरै व्हाइटको मेजोरिटी भएको कारणले प्रेसिडेन्ट व्हाइट पिपलबाट, गोरो समुदायबाट चाहिँ के भयो, प्रेसिडेन्ट सिलेक्ट भइरहेछ। ओके, अब यो प्रेसिडेन्टले, XYZ प्रेसिडेन्टले यस्तो नियम गर्छ या यस्तो त्यो के भन्छ एक्सनहरू ल्याउँछ, इम्प्लिमेन्टेसन गर्छ जसले व्हाइटलाई मात्र फेभर गरोस्, ब्ल्याकलाई फेभर नगरोस्। हालाकि लेजिस्लेटिभमा छ लहरू सर्टेन जाला, बट जतिसुकै चाहिँ legislative is not sole thing न। ल यस्तो बनायो, इक्वल ट्रिटमेन्टको लागि ल बनायो, तर इम्प्लिमेन्टेसन बेलामा चाहिँ अनइक्वल भयो भने त इम्प्लिमेन्टेसन त एक्जिक्युटिभले गर्ने हो। सो यसले गर्दा के भएछ, अब यो तिनवटै अर्गन आफ्नो आफ्नो इन्डिपेन्डेन्ट छ नि त, सो यिनीहरूको प्रब्लम एड्रेस भएन नि त। अब यही कुरा पार्लियामेन्ट्रीमा कसरी एड्रेस भइरहेछ, यहाँबाट पनि मान्छे गइरहेको छ, यहाँबाट पनि मान्छे गइरहेको छ, यसले पनि मान्छे सेलेक्ट गर्ने, यसले पनि इम्प्लिमेन्टेसनमा पनि यहाँको मान्छे छ र लेजिस्लेसनमा पनि मान्छे छ। यो पार्लियामेन्ट्रीको कुरा छ, तर त्यस्तो प्रेसिडेन्सीमा त्यस्तो हुँदैन है। अर्को थर्ड, प्रेसिडेन्ट फिक्स टर्म 4-5 वर्षको लागि स्टेबिलिटी आइरहेछ यसको कारणले। तर यो यही मान्छे नै भ्रष्ट निस्क्यो भने, प्रेसिडेन्टै भ्रष्ट निस्क्यो भने के गर्ने? अब 5 वर्षको लागि मान्छेले झेल्नै पर्यो, एट एनी कस्ट झेल्नै पर्यो। त्यसपछि president has power to veto legislation, र यसले गर्दा चाहिँ के भन्छ, तालमेल नहुन नि सक्छ, सिङ्क नहुन सक्छ। अनि त्यसपछि रिलेसनसिप बिट्विन एक्जिक्युटिभ र लेजिस्लेटिभको रिलेसनसिप त्यो हुनसक्छ। ओके, सो यो कुराहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ। अब पार्लियामेन्ट्री नेपालकै केसबाट बुझौँ कि जहाँ executive branch derives its legitimacy from legislature, भनेपछि लेजिस्लेटरबाटै, अब लेजिस्लेचर यति छ, 100वटा छ लेजिस्लेचर, त्यहीँबाट सर्टेन 5-10वटा केमा जाने भयो। जस्तो नेपालमा अब काउन्सिल अफ मिनिस्टर 22-23वटा होला, कति थाहा छैन, अब त्यहीँबाट मान्छे जाने भयो। त्यसपछि head of state and head of government are represented by different person. अब जसरी राष्ट्रपति अर्कै छ, प्रधानमन्त्री अर्कै छ, प्रधानमन्त्रीले एक्जिक्युटिभ हेर्ने हो, राष्ट्रपतिले एकदम सेरेमोनियल हेड हुने हो। Minister are accountable toward prime minister र they are collective accountable toward parliament. तर यसको मिनिस्टर कोसँग एकाउन्टेबल छ? प्रेसिडेन्टसँग एकाउन्टेबल छ। र प्रेसिडेन्ट कोसँग एकाउन्टेबल छ? They are accountable to the people, they are accountable to the people. ठिक। Head of state is a ceremonial figure with limited power. धेरै पावर दिए हुँदैन, हरेक डिसिजन मेकिङ इन्फोर्स गर्न सक्दैन। सर्टेन इमर्जेन्सी केसेसमा they can take over, but त्यस्तो टेक ओभर पनि डेमोक्रेटिकमा अब त्यस्तो रहेन कि पहिला जस्तो कन्स्टिट्युसन 2017 बेलामा जुनसँग किङसँग जुन पावर थियो नि त्यस्तो अब रहेन। So it's just like a ceremonial figure, कन्ट्रीलाई represent गर्ने हो इन्टरनेसनल एरिनामा, तर त्यस्तो हुन्छ नि लिमिटेड पावर छ, त्यति बुझौँ न। एडभान्टेज के छ? एक्जिक्युटिभ र लेजिस्लेटिभ इन्टरकनेक्टेड छ, जसले गर्दा सिङ्क हुनसक्छ, कोअपरेसन, कोअर्डिनेसन हार्मोनियस रिलेसन हुनसक्छ। र लहरू पास गर्दाखेरि लेस फ्रिक्सन छ। यहाँ लहरू पास गर्दाखेरि के प्रब्लम भइरहेछ कि पोलिटिकल ग्रिड लक, यो टर्म युज गर्नु होला, पोलिटिकल ग्रिड लक भइरहेछ। लेजिस्लेसनले एउटा पास गर्यो र कङ्ग्रेस भनेपछि कङ्ग्रेस भनेर लेजिस्लेसन भन्छ, एमएलए एमपीहरू भनेपछि कङ्ग्रेस बुझ्ने, र प्रेसिडेन्टले त्यसलाई भनिदियो होइन हुँदैन। त्यसपछि भयो government should remain accountable to stay in power, otherwise remove through the veto of non confidence. र representation of diverse party have hence diverse representation of all group of nation. र रिस्ट्रेन, अब यिनीहरूको बिचको रिलेसन चाहिँ राम्रो गर्छ, एक्जिक्युटिभ र लेजिस्लेटिभको रिलेसन राम्रो छ र अथोरिटी मतलब तानाशाह हुनभन्दा प्रिभेन्ट गर्छ। यस्तो केसमा के भएर चाहिँ 4-5 वर्ष झेल्नै पऱ्यो तिमीहरूले, र फ्लेक्सिबिलिटी बेटर हुन्छ। प्राइम मिनिस्टर र काउन्सिल अफ मिनिस्टरले काम गरेन भने तिनीहरूलाई डर छ कि भोट अफ नो कन्फिडेन्स हाल्दैला कि। डिसएडभान्टेज नै धेरै छ यसको एडभान्टेज, यसको disadvantage. Political instability, head of government is directly elected by people. अब मान्छेले सिलेक्ट गर्ने होइन नि त, मन्त्रीले सिलेक्ट गर्ने हो। त्यसले मन्त्रीलाई के मतलब, कुनै पनि मन्त्री छ प्रधानमन्त्रीलाई के मतलब, हुन त भन्नलाई भन्ने हो बट त्यसलाई मतलब छैन नि त। उसले आफ्नो पार्टीसँग मतलब हुन्छ, किनभने पार्टीले प्राइम मिनिस्टर बनाएको छ। र रुलिङ पार्टी र अपोजिट पार्टीमा एकदम अनहेल्दी राइभलरी, एकअर्कालाई फसाउने काम हुनसक्छ। र concentration of power by majority party, political party tend to be guided by parties in interest rather than interest of people. अब जस्तै 2084 को इलेक्सन भइरहेछ, अब 2083 देखि नै अब जति पार्टी भइरहेछ तिनीहरूले डेभलपमेन्ट वर्क छोडेर आफ्नो प्रचार प्रसारमा लाग्ने, स्टन्टबाजी गर्यो, पपुलिजम थ्योरीतिर चाहिँ गयो, त्यही भएर पार्टिसनको इन्ट्रेस्टतिर धेरै लाग्छ। यसले गर्दा स्पेसलाइजेसन हुँदैन। अब मन्त्री बन्नु पर्यो, कुनै XYZ मन्त्री छ, कुनै बेलामा एउटै मान्छे हेल्थ मिनिस्टर त्यो मान्छे भनिरहेको छ जसलाई एचको मतलब थाहा छैन, एजुकेसन मिनिस्टर त्यस्ता मान्छे भनिरहेको छ जोसँग डिग्री छैन, फाइनेन्स मिनिस्टर यस्तो मान्छे भनिरहेको छ जसको ब्याकग्राउन्ड पोलिटिक्स छ। सो डिफ्रेन्ट कुराहरू आउँछ, मैले नाम तोकेर भन्न मिलेन because that's not okay. हाम्रो गभर्मेन्टमा के भन्छ, हाम्रो कन्स्टिट्युसनमा के के कुरा छ, आर्टिकल 56 ले क्लियरली भनेको छ कि स्ट्रक्चर कस्तो हुनु पर्यो, फेडरल डेमोक्रेटिक रिपब्लिक हुनु पर्यो, फेडरेसन स्टेट र लोकल लेभलमा बाँटेको। फेडरलमा के के पर्छ, प्रेसिडेन्टको पोस्ट, त्यसपछि प्राइम मिनिस्टर र cabinet, council of minister, house of representative र यसको कमिटी, पार्लियामेन्ट्री कमिटीहरू, नेसनल एसेम्ब्ली र यसको कमिटी र जोइन्ट कमिटी भयो। Federal political structure. Provincial political structure भनेपछि चिफ अफ स्टेट जुन प्रेसिडेन्टको रोल, प्रेसिडेन्ट कन्ट्रीको लागि प्रेसिडेन्ट, अनि के भन्छ एउटा स्टेटको लागि चाहिँ चिफ अफ स्टेट। फेरि त्यो चिफ मिनिस्टर अर्कै हो, फेरि त्यो chief minister equivalent to prime minister है, chief of state equivalent to president. State legislature and its committee. अब स्टेट लेजिस्लेटर अब कुनै पनि प्रदेशमा पनि अब इलेक्सन हुँदाखेरि त अब प्रदेश र सङ्घको एकैचोटि इलेक्सन हुने हो नि त। अब त्यहाँ अब मन्त्री, प्रदेशको मन्त्रीलाई पनि तपाईँले चुज गर्नुहुन्छ अनि सङ्घको मन्त्रीले पनि चुज गर्नुहुन्छ। सो स्टेट लेजिस्लेचर र लोकल पोलिटिकल स्ट्रक्चर भनेपछि district assembly, district coordination committee, rural municipal executive and its committee, यो गाउँपालिका नगरपालिकाको एक्जिक्युटिभ, गाउँपालिकाको assembly and its committee, ward committee. त्यो हामी पछि पढ्छौँ, यो कसरी बन्छ पछि पढ्छौँ। अब पोलिटिकल स्ट्रक्चरको च्यालेन्जेस के छ, यही च्यालेन्जहरू सिद्ध गएर लेखिदिने हो, केही पनि दिमाग लाउनु पर्दैन। पोलिटिकल इन्स्टेबिलिटी छ, त्यो रिसोर्स कन्स्ट्रेन्ट भयो, unconstitutional favouritism, nepotism, peace and security fragile छ, केही कुराले अब कन्ट्रीमा एकदम अनस्टेबिलिटी ल्याउन सक्छ, गभर्मेन्ट प्र्याक्टिसमा पोलिटिसाइजेसन भइरहेछ, डिफ्रेन्ट डिफ्रेन्ट छ। तपाईँहरूले आफै दिमाग लाउनुपर्छ। यो कुनै अधिकृतको तयारी गर्दाखेरि I expect कि यति त मान्छेले थाहा नै हुनुपर्छ, अब थाहा छैन भने केही छैन, पढ्नु न। अर्को चाहिँ एडमिनिस्ट्रेटिभ स्ट्रक्चर अफ गभर्नेन्स। अब एडमिनिस्ट्रेटिभ स्ट्रक्चर अफ गभर्नेन्स भनेको के छ कि जुन पोलिसी बनाएको छ त्यो पोलिसीलाई के गर्ने, त्यो पोलिसीलाई हामीले इम्प्लिमेन्ट गर्नको लागि। अनि अर्को यसमा पनि आउँछ है, जुन मैले लेखाएको छैन बट यहाँ चाहिँ एउटा अर्को छ मिक्स्ड सिस्टम। मिक्स्ड सिस्टम भनेको के छ, जुन यो चाहिँदैन नि चाहिँदैन बट लेखेको ठिकै छ, but that's okay. Mixed system अलिकता हिन्ट दिन्छु त्यो, तर कुरा एउटै हो।
एक्जिक्युटिभ पावर अब यसमा के छ? एक्जिक्युटिभ पावर कोसँग छ? प्राइम मिनिस्टरसँग छ, अर्को चाहिँ यस प्रेसिडेन्टमा प्रेसिडेन्टसँग छ। तर मिक्स सिस्टममा एक्जिक्युटिभ पावर दुवैसँग छ, सर्टेन एक्जिक्युटिभ पावर प्राइम मिनिस्टरसँग छ, सर्टेन एक्जिक्युटिभ पावर त्योसँग छ। प्राइम मिनिस्टर आफ्नै प्रोसेसले सिलेक्ट हुने हो, प्रेसिडेन्ट पनि आफ्नै प्रोसेसले सिलेक्ट हुने हो। भनेपछि प्रेसिडेन्ट पनि मान्छेले सिलेक्ट गर्ने हो र प्राइम मिनिस्टर पनि मन्त्रीहरूले सिलेक्ट गर्ने हो, मतलब मान्छेले नै ओभरराइड सिलेक्ट हुने हो। यसले यसलाई टोक्दैन, प्रेसिडेन्टले टोक्दैन भनेपछि यसलाई अब अभियोग लाग्यो भने मात्र ठिकै छ, नत्र भने यसले यसलाई हटाउन सक्दैन, यसले पनि त्यस्तो गर्न मिलेन, किनभने दुवैसँग एकदम लिमिटेड अथोरिटी छ आफ्नो आफ्नो। सो मिक्स्ड सिस्टम छ, डिफ्रेन्ट कन्ट्रीहरूमा छ। फ्रान्समा भयो, फ्रान्सको अब फ्रान्समा हो त, फ्रान्समा सायद होला, France mixed system of governance छ त। France has semi presidency with president and prime minister. Is France a mix system government? Mix सिस्टमै भनौँ ल, पार्लियामेन्ट्री र प्रेसिडेन्सियलको दुवैको मिक्स सिस्टम छ है फ्रान्समा। यो मलाई थाहा थियो, जस्ट कन्फ्युज भइरहेको थियो। ओके, अर्को आउँछ हाम्रो एडमिनिस्ट्रेटिभको कुरा आउँछ। पोजिटिभ नेगेटिभहरूको ठिकै छ क्या। अब पोजिटिभ नेगेटिभ तपाईँ पोजिटिभ दुइटैको पोजिटिभ नेगेटिभ अलिकता मिक्स सिस्टमको नेगेटिभिटी के छ भन्दाखेरि अब एउटै प्र्याक्टिस एकदम त्यो गजाङ गुजुङ हुन्छ क्या, त्यो पावर स्ट्रगल भइरहेको हुन्छ, गभर्मेन्टमा फ्रिक्सन धेरै आउँछ, पर्सनालिटी अब कुनै ठाउँमा कसले रिप्रेजेन्ट गर्ने भन्ने प्रब्लम आउँछ, त्यही भएर अलिकति गाह्रो छ क्या मिक्स सिस्टम, कम्प्लेक्स भनौँ न, एम्बिगियस हुन्छ, त्यहाँतिर नजाउँ, त्यो हाम्रो आवश्यकता छैन। अर्को आउँछ हाम्रो एडमिनिस्ट्रेटिभ स्ट्रक्चर अफ गभर्नेन्स, जसले इम्प्लिमेन्ट गर्यो। अब एडमिनिस्ट्रेटिभ स्ट्रक्चर कहाँदेखि कहाँसम्म छ? सेन्ट्रलदेखि लोकल, अब स्थानीय तहमा नि सरकारी कर्मचारीहरू छ र सङ्घमा पनि सरकारी कर्मचारीहरू छ। त्यो कर्मचारीले भन्न खोजे होइन कि, त्यो ब्युरोक्रेसीले भन्न खोजेको, कर्मचारी ब्युरोक्रेट्स होइन कि ब्युरोक्रेसी। अब त्यसको प्रिन्सिपल के कस्ता छ? वर्क डिभिजन हुनु पर्यो, कसले के काम गर्नु पर्यो, अथोरिटीको एकदम क्लियर हायरार्की, एकदम हायरार्की हुनु पर्यो, यो बस यसको तल यो, यसको तल यो, यसको तल यो। त्यसपछि डिपार्टमेन्टलाइजेसन, मतलब कसको कुन विभागीयता भनौँ न, public disclosure of activity and decision, RTI act 2063 को अन्तर्गत कसले कुन कुरा भन्ने नभन्ने कुरा भयो, रुल अफ लको अन्तर्गत हुनु पर्यो, एउटा फिक्स्ड प्रोसिजर हुनु पर्यो, एउटा स्ट्रक्चर हुनु पर्यो, पार्टिसिपेसन र accountability, appropriate distribution of resources. यो principle same to same principle तपाईँ त्यहाँ माथि पनि लेख्न सक्नुहुन्छ, केही पनि डिफ्रेन्स छैन। अब नेपालको कन्टेक्स्टमा के छ? अब यहाँ हेर्नु, यहाँ दुईवटा डिफ्रेन्स छ, मैले यही कुरा चाहिँ माथि पनि लेखेको थिएँ। नेपालको कन्टेक्स्टमा चाहिँ कहाँ थियो भन्दाखेरि पार्लियामेन्ट्री, यहाँ पोलिटिकल स्ट्रक्चरमा मैले नामै भनेर तोकेको छु है। पोलिटिकल स्ट्रक्चरमा मैले क्लियरली नाम भनेर तोकिदिएको छु, प्रेसिडेन्ट एन्ड भाइस प्रेसिडेन्ट। तर यहाँ चाहिँ मैले अफिस युज गर्नुपर्छ कि प्रधानमन्त्रीको कार्यालय, किनभने यहाँ कार्यालय भनेपछि यो हेर्नु, यहीँ मैले अघि पनि भनेको थिएँ, यो टेम्पोररी हो, यो पर्मानेन्ट हो। प्रेसिडेन्ट चेन्ज हुनसक्छ, भाइस प्रेसिडेन्ट चेन्ज हुनसक्छ, तर कार्यालय भने चेन्ज हुँदैन है। त्यही भएर office of president and vice president, त्यसको तल अब त्यसपछि पार्लियामेन्ट सेक्रेटेरिएट सबभन्दा, त्यसपछि office of prime minister and council of minister, constitutional body, commission भयो, बोर्ड भयो, काउन्सिल भयो, यिनीहरू चाहिँ अब केही स्पेसिफिक टास्कको लागि बनाइएको हुन्छ। त्यसपछि सेक्युरिटी बडिज चारवटा छ नि त, फोर सेक्युरिटी भयो, मिनिस्ट्री एन्ड डिपार्टमेन्ट भयो, यो चाहिँ भनेपछि के को अन्तर्गत भयो र फेडरल अफिस भयो, मिनिस्ट्री एन्ड डिपार्टमेन्ट भयो, यो भनेपछि फेडरल अन्तर्गत भयो। प्रोभिन्सियलको पनि अब चिफ अफ प्रोभिन्सको अफिस भयो, मिनिस्टरहरूको अफिस भयो, तिनीहरूको मिनिस्ट्री भयो, त्यो मिनिस्ट्रीको अन्तर्गतको प्रोभिन्स लेभल अफिस भयो, sorry province level ministries and department भन्न मिल्छ यहाँ। त्यसपछि province level commission, secretariat board र अफिस। त्यहाँ चाहिँ हेर्नु, यहाँ चाहिँ चारवटै भनेको छु, यहाँ चाहिँ चारवटा सेक्युरिटी बडी छ, यहाँ चाहिँ चारवटा छैन, यहाँ चाहिँ पुलिस मात्र दिएको छ हाम्रो कन्स्टिट्युसनले। र लोकल लेभलमा के छ, डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी, यसले चाहिँ अब गाउँपालिका नगरपालिकाको बिचमा समन्वय भनौँ न, तालमेल। अफिस अफ गाउँपालिकाको अफिस, त्यो नगरपालिकाको अफिस, वार्ड अफिस, अब एउटा गाउँपालिका छ त्यो भित्र पनि त वार्डहरू छ नि त, त्यो वार्डको अफिस। र अरू अरू कुनै पनि अब लोकल लेभलले अब कुनै त्यो बनाएको छ भने लोकल लेभलले केही बनाएको छ भने सर्भिस भयो। ल्यापटपले आवाज दिन थाल्यो, खै के भयो। ओके, अब नेपालको एडमिनिस्ट्रेटिभ स्ट्रक्चर खराबै हो त होइन नि, धेरै राम्रो छ नत्र भने यति धेरै ठुलो देश कसरी चलिरहेछ त्यो पनि बुझ्नु पर्यो क्या। अब हाम्रो सेन्ट्रल लेभलबाट लोकल लेभलसम्म हाम्रो रिच छ नि त, त्यसपछि एउटा पोजिसनल हायरार्की छ जसले गर्दा डिसिजन मेकिङमा इन्फोर्स गर्नलाई सजिलो हुन्छ। अब मान्छेको माथिको केही निर्देशन आयो भने तलसम्मले मान्नुपर्छ, त्यसपछि कानुनको अन्दरमा गर्नु, कानुनको मातहतमा चाहिँ सबैले काम गर्न सकिरहेछ, एक्ट कोड अफ कन्डक्ट भयो। त्यसपछि केही सुधार ल्याउनु पऱ्यो भने अब जसरी डिफ्रेन्ट हामीले 1951मा बच कमिसन, 2010तिर बच कमिसन भयो, त्यसपछि थापा कमिसन भयो, त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट कमिसनहरू भइरहेको छ। केही सुधार ल्याउनु पर्यो, केही रिपोर्ट बोर्डहरू बनाउनु पर्यो, जस्तै रोड के भन्छ रोड बोर्ड, के पो बोर्ड थियो एउटा, रोड बोर्ड नेपाल बोर्ड छ, यिनीहरूले पनि स्पेसिफिक काम गरिरहेछ नि त, इलेक्ट म्यानेज र फन्डको लागि, मेन्टेनेन्सको लागि, सो आफ्नै यिनीहरू। त्यसपछि रेलवे भयो, डिफ्रेन्ट डिफ्रेन्ट भयो। त्यसले गर्दाखेरि के छ कि गुड छ क्या। त्यसपछि मोडर्न प्रिन्सिपल अफ एडमिनिस्ट्रेसन, पुरानो टेक्निकमा छैन, अब नयाँ नयाँ गभर्नेन्स, इ गभर्नेन्सको कुराहरू ल्याइरहेछ, एआईहरू इन्ट्रोड्युस गर्ने कुरा आएको छ, new public management, new public service, good गभर्नेन्सतिर हामीहरू यसको डिफ्रेन्स पछि पढ्छौँ। र पोलिटिकली न्युट्रल स्ट्रक्चर, थ्योरिटिकलीमा त न्युट्रल छ, त्यसमा थ्योरिटिकलमा कहीँ पनि कुनै पनि कानुनले त्यस्तो भनेको छैन। अब इम्प्लिमेन्टेसन भइरहेको छैन त्यो छुट्टै कुरा छ कि, तर हामीले फ्रेमवर्क चाहिँ त न्युट्रलै बनाएको छौँ त। र यति धेरै ट्रान्जिसनल फेजेस भयो डिफ्रेन्ट, हेरौँ न कति तपाईँको 7 पछि नै 2007मा एउटा फेज भयो, त्यसपछि 15मा एउटा फेज भयो, त्यसपछि 17मा भयो, त्यसपछि 19मा भयो, 37मा भयो, 47मा भयो, माओवादी बेलाको 56, 55, 56तिर भयो, जनआन्दोलन 10 वर्षको, त्यसपछि 63मा भयो, 72मा भयो। सो डिफ्रेन्ट ट्रान्जिसन फेजमा चाहिँ के भन्छ एडमिनिस्ट्रेसन, प्रशासनिक संरचना, what ever के छ I don't know, administrative structure हाम्रो के छ कन्सट्यान्ट रहेर आफ्नो सर्भिस डेलिभर त गरिरहेछ नि त, त्यो धेरै राम्रो। अब नेगेटिभ पनि छ अलिअलि, नेगेटिभ भन्दा पनि च्यालेन्जेसहरू फेस गर्न परिरहेछ। अब के के च्यालेन्ज फेस गर्न परिरहेछ भन्दाखेरि अब यही कुरा छ, पोलिटिसाइजेसन। अब यो तपाईँले लेख्नु पोलिटिसाइजेसन त प्रोसेस ओरिएन्टेड धेरै भयो नि त रिजल्टभन्दा पनि। त्यसपछि कोअर्डिनेसन मिलेन, त्यस करप्सन भयो, त्यसपछि वर्कलोड र एडमिनिस्ट्रेटिभ युनिटहरूको अर्गनाइजेसनल स्ट्रक्चर, कुनै ठाउँमा वर्कलोड धेरै छ तर त्यहाँ चाहिँ अफिस त्यही कम छ क्या, मान्छे नै कम छ या त्यस्तो रिसोर्सेसैहरू छैन जसले गर्दा त्यति वर्कलोडले धान्न सकोस्। र कुनै ठाउँमा अब मान्छे नै छैन तैपनि सबै कुरा फ्रेमवर्क बसिरहेको छ, सो वर्कलोड र अर्गनाइजेसन स्ट्रक्चर मिला छैन। त्यसपछि rent seeking and poor integrity, अब मान्छेले एकाउन्टेबिलिटी लिन सकिरहेको छैन सरकारी कर्मचारीहरूले। त्यसपछि भयो पिपुल सेन्ट्रिक अलिकता हुनमा अहिले पनि इनेबिलिटी त नभनौँ, inability is not the good word, भनेपछि त्यसमा अलिकता त्यो एउटा लेभलको पुग्न सकेको छैन, कम्प्रिहेन्सिभ हुन सकेको छैन। र अहिलेसम्म पनि आइसिटी जुन वर्ल्ड जुन पेसमा एक्सिलरेट गरिरहेछ त्यो पेसमा हामीले आइसिटीलाई हाम्रो गभर्नेन्स स्ट्रक्चरमा सर्टेन लेभलमा ल्याउन सकेका छौँ, बट धेरै ल्याउन सकेका छैनौँ। So these are the problems. So let's have a short revision, के के कुरा पढ्यौँ, त्यसपछि will end up this chapter. Structure के हो, दुइटैको डिफरेन्स बिट्विन पोलिटिकल स्ट्रक्चर भनेपछि गभर्मेन्ट कसरी फङ्सन गरिरहेछ र पोलिटिकल ल्यान्डस्केप फर्मुलेसन लहरूको बारेमा। युनिटरीको कुरा गऱ्यौँ, यसको स्ट्रेन्थ, यसको विकनेस हुन्छ, यसको विकनेस यसको स्ट्रेन्थ हुन्छ। त्यसपछि एग्रिगेसन, सबै मिलेर आऊ हामी एउटा देश बनाऊँ, युनाइटेड स्टेट। डिसएग्रिगेसन, इन्डिया र नेपाल एउटैलाई अब विभाजन हुनुभन्दा पनि ल तिमीहरूलाई सर्टेन लेभलको अटोनोमी दिइरहेको छु। अनि फेडरलको एडभान्टेज डिसएडभान्टेज, प्रेसिडेन्सियल मान्छेले प्रेसिडेन्टलाई चुज गर्ने हो, अनि पार्लियामेन्ट्री मान्छेले के भन्छ लेजिस्लेटिभबाट मन्त्रीले चुज गर्ने हो, मन्त्रीले प्रधानमन्त्री र राष्ट्रपति चुज हुन्छ। अनि त्यसपछि हाम्रो नेपालको कन्टेक्स्टमा कस्तो छ पोलिटिकल, यो क्वेसन सोधिरहेको हुन्छ है, एकदम गुड क्वेसन छ। फेडरल तिन तहमा कस्तो छ कि पोलिटिकल स्ट्रक्चर कस्तो छ, त्यसपछि एडमिनिस्ट्रेटिभ स्ट्रक्चर, तीन तहमा एडमिनिस्ट्रेटिभ स्ट्रक्चर कस्तो छ र पोजिटिभ र नेगेटिभ एस्पेक्ट। म अलिकता अब स्क्रिनसट यदि लिनै मन छ भने चाहिँ म अलिकता एकचोटि ठक्क तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ नोटको। ल यहाँबाट एक यसरी गरौँ न, पज गर्नु, कतिखेर हट्छ। ल स्क्रिनसट ठिक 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 यति भएपछि तपाईँहरूले गुड बाई। आजको यति च्याप्टर छ, एक महिनाभित्र हामी यो सबै रिभिजन गर्नेछौँ र एक महिनाभित्रमा रेकर्डिङ पनि हुन्छ। Thank you, bye bye. Control.